एकजनाले एक पैसा पनि, लाल पैसा पनि यहाँ हालेन उनीहरूले, कुनै कल कारखाना खोलेन, बुझ्नुभयो? कुरा गर्छ ठुल्ठुलो, अनि हामी भन्छौँ त्यो त 105 दिनमा हाम्रो जति पनि श्रमिकहरूले बन्दको टाइममा रोज गुमाउनु पर्यो, परेको परेन भन्नुहोस् त? 105 दिनको रोज दिएन नि। माथि अफिसमा बडोबो गर्नेहरू जसले पायो उहाँहरूले, अब हुनु त उहाँहरू पनि अफिस जानु खोजेकै थियो, तर आन्दोलनकारीहरूले बाटो बाटो रोक्ने, कसैले भाषणमा घर जलाइदिन्छु भन्थ्यो, कसैलाई चाहिँ खदा लगाइदिएर तपाईँ अफिस जानुभएको, तपाईँ बङ्गालकै मान्छे भनेर खदा लगाइदियो। पछि पछि मान्छे अफिस जानै छोड्यो। तर आन्दोलन 105 दिनको आन्दोलन तुरेपछि अब उनीहरूको त राम्रो छ कर्मचारी युनियनहरू, उनीहरूको अफिसको बडोबाउहरूको आफ्नै हुन्छ, क्लर्कहरूको, उनीहरूले लेखापढी गरेर पनि तिन तिन महिनाको तलब पाए। यता गुरुबाउ गुरुआमाहरूले पनि 105 दिनको तलब पाए। मेरो त घरै त्यहीँ चौरस्ता माथि छ। एउटा राम्रै कहिले नदेखेको स्टिलको त्यो स्टेजहरू बनाएको थियो, झन्डै कति 37 लाख कि कति बनायो भने चौरस्तामा। कि किन बनायो यो भनेको नट बोल्ट कस्ने, भुइँ पनि नखन्ने, तर यस्तो टापा हुन्छ नि तपाईँहरूले नानीको लुगा सुकाउने टापा हुन्छ नि घप्पै राख्ने, त्यस्तो खालको बनायो त्यहाँ। अनि हामीले सोद्धा यो 37 लाख रुपियाँको हो, मुख्यमन्त्री आउँछ यहाँनिर ठुल्ठुलो बिजनेस गर्ने बङ्गालको त्यो हल्दीरामको सोन पापडी खानु भएको छ हो, त्यो हल्दीरामको मालिक पनि आयो त्यहाँ। 1000 करोड रुपियाँ चाहिँ दार्जिलिङमा एकदम उद्योग धन्दा गर्नुको लागि चाहिँ हामी यहाँ इन्भेस्ट गर्छौँ अथवा यहाँ हाल्छौँ यो दार्जिलिङमा त्यति पैसा रुपियाँ भनेर त्यहाँ 3 दिन तमासा लायो। हामी यता जानेलाई पनि पुलिसले चेक गर्ने, गोजी छाम्ने, उताबाट यता आउनेलाई पनि गोजीमा छाम्ने। अब यो विमल भाइको मान्छेहरूलाई सोध्नु, विमल भाइलाई, ए विनय भाइलाई सोद्धा पनि हुन्छ तपाईँहरूले। त्यो व्यापारीहरू आएर त्यहाँ 3 दिन तमासा। अकालीको ट्रेड युनियन, कङ्ग्रेसको ट्रेड युनियन, मेरो जनआन्दोलन पार्टीको ट्रेड युनियन मिलेर हामीले एउटा मञ्च जस्तो बनाएर कराउँदा त डराउँदो रहेछ कि मालिक त। अन्त मालिक त कुद्दै भएर कहाँ गएछ भन्दा जिटिए चेयरम्यानकोमा गएछ, विनय तामाङकोमा। तपाईँले खबर कागजमा पढ्नुहोस्, यो सेप्टेम्बर महिना र अक्टोबरको 2018 को कसैकोमा छ भने पढ्नुहोस्। मैले खबर कागज मार्फत भनिदिएको थिएँ, विनय तामाङकोमा मालिकहरू आउँछ, विनय तामाङ चाहिँ बोनस तोक्ने चाहिँ पाउँदैन, तिमी चाहिँ राजनीतिक पार्टीको मान्छे हो, त्यहाँ मालिकहरू आयो भने मालिकहरूलाई बाटो तल देखाइदिनु, तल गएर कुरा गर्नु भनेको थियो। त्यो कुरा चाहिँ तर विनयले अलिकति सुनेछ हो। त्यहाँ मालिकहरू पुग्यो, लोहियाको मान्छे सबै माथि लालकोठीमा पुग्यो। हाम्रो त गेट मिटिङ गरिदिएर केही रहेन। हामीले सुरु पनि गर्यो, ह्याप्पी भ्यालीबाट सुरु गरेर तर्जमदेखिको डल्लै गेट मिटिङ गर्ने हुँदा गेट मिटिङ भन्दा डराउँदो रहेछ मालिकहरू हो। त्यहाँदेखि त उनीहरू माथि पुगेर विनय तामाङकोमा गएछ। विनय तामाङले अब भित्र अरू कुरो त के भयो, तर विनय तामाङले भने मेरोमा बोनस विषय लिएर बोल्ने कुनै अधिकार छैन, म चाहिँ राजनीतिक पार्टी गर्ने हो, मेरो ट्रेड युनियनको मान्छेहरूसित बात गर्नुहोस्। अनि बाहेक एकदम निष्ठुर छ उनीहरू। हामीले 2 तारिक र 3 तारिक अक्टोबर 2018 सालमा हामीलाई कलकत्तामा बोलाए, बुझ्नुभयो, बोनसको नेगोसिएसनमा। हामी त्यति बेला तर्जममा यस्तै तपाईँहरू जस्तो यसरी बाटोमा टिपाइबाट भर्खर फर्केर आएको दिदीबहिनीहरूलाई भाषण दिँदै गर्दा हामीलाई फोन आयो, भोलि लगत्तै बिहान 11 बजेदेखि बोनसको मिटिङ हुन्छ भनेर खबर आयो, वाट्सएपमा आयो। हामी कुदेर गयौँ, किनभने उनीहरूले 8% दिन्छौँ हामी, 8% भन्दा माथि दिँदैनौँ भन्दा चाहिँ हामीले गएर माथि दार्जिलिङ टी एसोसिएसन भन्छ माथि त्यो प्लान्टर्स देख्नु भएको छ, त्यहाँ चाहिँ मालिकहरू बेलुका भेला भएर ड्रिङ्क गर्छ, मिठो मिठो स्यान्डविच खान्छ, चिया खान्छ, मालिकहरूको क्लब हो। त्यहाँनिर तिनीहरूको अफिसमा हामीले घेराउ गर्यो, कसरी तिमीहरूले बोनसको मिटिङ बोलाउँदैन, हामी तिमीहरूको प्रत्येक कमानमा गेट मिटिङ गर्छौँ भन्दाखेरि त भन्दा मालिकहरू त डराउँदो रहेछ। त्यसो भन्दा हामी चाहिँ जोइन्ट फोरम भएर बोलेको, उनीहरूले पनि पायो 105 दिनको। अब म त उकिल हो, मेरो त के हुन्छ र। अब अहिले पनि कोर्ट बन्द भइरहेछ। अस्ति हाउडामा पुलिसले उकिलहरूलाई भक्कु कुटेछ, अनि हाउडाको उकिलहरूले बङ्गालभरिको उकिलहरूलाई काम नगर्नु भनेर आदेश दिएकोले अहिले कोर्ट बन्द छ। अब तारिक चाहिँ हाम्रो कस्तो हुन्छ भने आज 3वटा केस छ भने अब कोर्ट बन्द छ, म गइनँ, अन्त मेरो आसामी त्यो क्लाइन्ट पनि आउँदैन, तर अबको 2 महिना बादमा फेरि अथवा 1 महिना बादमा त्यो डेट अर्को दिन्छ, म त अस्तिको फिस यो अर्को डेटमा लिइहाल्छु, मलाई त नोक्सानै हुँदैन। तर 105 दिनमा एउटै श्रेणीकोलाई मात्रै बिचरा त्यो 105 दिनको पाउनु पर्ने पैसा पाएन। उनीहरूको गल्ती पनि थिएन। त्यो आन्दोलन तपाईँहरूले बोलाएको होइन नि, गरेको हो होइन नि, राजनैतिक दलले बोलाएको आन्दोलन हो नि त्यो। तपाईँहरू त त्यसै चपेटमा परेको मात्रै हो नि। अनि तपाईँहरूले मात्रै पाउनु भएन त्यो 105 दिनको रोज। किन भन्दा